तपाईको गाउँठाउँमा केही घटना घटेका छन्?
या तपाई कुनै सभा समारोह गर्दै हुनुहुन्छ?
तपाई कुनै समस्यामा त पर्नु भएको छैन?
यदि त्यसो हो भने हामीलाई जानकारी दिनुहोस्, हामी खबर बनाउनेछौँ।
हामीलाई जानकारी टिपाउने ठेगाना:
फोन 064 221 484।
इमेल newsmanaslu@gmail.com।
नमस्कार, रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जको बेलुकी 7 बजेको मनास्लु खबरमा तपाईलाई हार्दिक स्वागत छ। म अस्मिता सिमखडा। तपाई समाचार रेडियो मनास्लु एफएम 103.9 मेगाहर्ज मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.com मार्फत विश्वभरकै साथ सुन्न सक्नुहुनेछ। सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गोर्खामा सवारी नियम उल्लङ्घन गर्ने 510 सवारी कारबाहीमा साउन महिनामा मात्रै 4,52,000 रुपैयाँ राजस्व संकलन। गोर्खामा अवैध रूपमा प्राकृतिक स्रोत साधन दोहन गरी ओसार पसार गर्ने दुईवटा ट्र्याक्टर प्रहरी नियन्त्रणमा लिई कारबाही। गोर्खा घर भएका नेपाल वायु सेवा निगमका कर्मचारी पाण्डेसहित दुईजना प्रहरी नियन्त्रणमा। र दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास घटाउन ट्रम्पको निर्देशन।
होइन है करिश्मा, के हेर्दैछौ तिमी चोकमा बसेर यताउता?
के हेर्नु, आधुनिक डिजाइन सँगै विशेष छुटमा सेवा दिने टेलर्स कहाँ होला भनेर खोज्दैछु नि।
ल थाहा छैन तिमीलाई, सामाजिक क्षेत्रमा समेत अग्रसर जिल्ला अस्पताल अगाडि रहेको हाम्रै विकास भाइको युनिक टेलर्स छँदैछ नि।
ए, के के सेवा रहेछन् त्यहाँ? Unique tailor shirting suiting and tailoring. हजुर, हाम्रा सेवाहरू रोजाई अनुसारको सर्टिङ सुटिङमा भारी छुटको साथ ज्येष्ठ नागरिक, अनाथ, असहाय र अशक्तहरूको लागि समेत विशेष छुट लिनको लागि हामीलाई सम्झनुहोला। प्रोप्राइटर विकास बाबु परियार, फोन 064 421 072, mobile number 9856074073। Unique tailors shirting suiting and tailoring, hospital Chowk, Gorkha.
लुगा लगाऊ, गाडी चढ्ने ठाउँसम्म जाऊ, गाडी चढ, अस्पताल पुगेर पुर्जी काट, लाइन लाग, कहिले नाम बोलाउँछ अनि बल्ल डाक्टर देखाउन पाइन्छ। उफ।
के भो भोला दाइ, के गुनगुनाइरहेको?
होइन, बुढीलाई डाक्टरकोमा लानु पर्ने, कति समय लाग्छ भनेर यसो हिसाब गरेको।
हेत्तेरी, अब पनि डाक्टर देखाउन समयको हिसाब गर्नुपर्छ त? अब त सिधै हाम्रो पात्रो खोल्नु अनि कुन रोगको विशेषज्ञ डाक्टर देखाउने हो उसलाई अडियो या भिडियो कल गर्नु।
यति सजिलै?
अनि त अब हाम्रो पात्रो एपबाट विशेषज्ञ डाक्टरसँग परामर्श लिन एकदम सजिलो छ। न पैसा लाग्छ धेरै, न समय जान्छ खेरै।
रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
अब समाचार विस्तारमा। गोर्खामा सवारी नियम उल्लङ्घन गर्ने 510 सवारी साधन कारबाहीमा परेका छन्।
जिल्लाको विभिन्न क्षेत्रमा गरी कुल संख्यामा सवारी साधन कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाका इन्चार्ज तथा प्रहरी नायक निरीक्षक एकनारायण खनालले जानकारी दिनुभयो। कारबाहीमा परेका मध्ये सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी साधन रहेका छन्। इन्चार्ज खनालका अनुसार साउन महिनामा मात्रै 225वटा दुई पाङ्ग्रे सवारी साधन कारबाहीमा परेका छन्। कारबाहीबाट 1,89,000 राजस्व संकलन भएको छ। साउन महिनामा मात्रै 110वटा जीप तथा कार समेत कारबाहीमा परेका छन्। उनीहरूबाट 1,09,000 राजस्व संकलन भएको इन्चार्ज खनालको भनाइ छ। त्यसबाहेक पनि 71वटा यात्रुवाहक बस, 60वटा ट्रक तथा टिप्पर, 37 ट्र्याक्टर र 7 अन्य सवारी साधन कारबाहीमा परेका छन्। कारबाहीमा परेका बसबाट 65,500, ट्रक तथा टिप्परबाट 57,000, ट्र्याक्टरबाट 27,000 र अन्य सवारी साधनबाट 4,500 रुपियाँ राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाले जनाएको छ। साउन महिनामा कारबाहीमा परेका कुल 510 सवारीबाट कार्यालयले कुल 4,52,000 राजस्व संकलन गरेको छ। कार्यालयले अघिल्लो वर्षको सोही अवधिमा 535 सवारी कारबाहीमा परेको र यसबाट कुल 4,97,000 राजस्व संकलन गरेको थियो। कारबाहीमा परेका सवारी साधनले आवश्यक कागजात नबोकी हिँडेको, ओभरलोड लिएर हिँडेको, सवारी चालक अनुमति पत्र बिना सवारी चालकहरू परेको कार्यालयले जनाएको छ। गोर्खामा अवैध रूपमा प्राकृतिक स्रोत साधन दोहन गरी ओसार पोसार गर्ने दुईवटा ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिई कारबाही गरेको छ। प्रहरीले ती सवारी साधनबाट कुल 30,000 रुपैयाँ जरिवाना असुल गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खा तथा माताहतका प्रहरी इकाइबाट साउन महिनामा खटिएको गस्ती टोलीले प्राकृतिक स्रोत साधनको अवैध दोहन तथा ओसार पसार संलग्न सवारी साधन नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक कारबाहीका लागि सम्बन्धित स्थानीय तहमा पठाएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। प्रहरीका अनुसार साउन 21 गते अस्थायी प्रहरी चौकी धुवाकोटबाट खटिएको प्रहरी टोलीले ग 1 त 6002 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरलाई स्थानीय तहबाट 5,000 रुपियाँ जरिवाना गरिएको छ। त्यस्तै साउन 30 गते इलाका प्रहरी कार्यालय मनोकामनाबाट खटिएको प्रहरी टोलीले ना 6 त 4776 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरलाई 25,000 रुपियाँ जरिवाना गरिएको प्रहरीले जनाएको छ। दुवै सवारी साधनबाट गरी कुल 30,000 रुपियाँ जरिवाना असुल गरेको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले बताउनुभयो। गोर्खा घर भई नेपाल वायु सेवा निगममा कार्यरत गोर्खाका एकजना सहित दुईजना कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आइतबार काठमाडौँबाट मलेसियाको राजधानी क्वालालम्पुर जान लागेका ममता पाण्डे सहित दुईजना कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पाण्डेसँगै निगमका अर्का कर्मचारी जन्जी बज्राचार्यलाई विदेशी मुद्रा सहित नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रवक्ता एवं एसपी राजकुमार सिलवालले पाण्डे र बज्राचार्यलाई नियन्त्रणमा लिएको पुष्टि गर्नुभएको छ। प्रहरीले पाण्डेको साथबाट 4,200 अमेरिकी डलर र 12,228 मलेसियन रिङ्गिट बरामद गरेको छ भने बज्राचार्यबाट 4,300 अमेरिकी डलर र 12,327 मलेसियन रिङ्गिट बरामद गरेको हो। उनीहरूमाथि थप अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुलचोक पठाइएको छ। तनहुँको ब्याज नगरपालिका र बन्दीपुर गाउँपालिका जोड्ने दमौली केशवटार बुद्धसिंह सडक स्तर उन्नतिका लागि संघीय सरकारले चालु आर्थिक वर्षमा 15 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय पोखराले स्वीकृत वार्षिक विकास कार्यक्रम अनुसार उक्त बजेटबाट सडक स्तरोन्नति गर्न लागेको हो। बजेट बाँडफाँड तथा योजना कार्यान्वयनका विषयमा ब्याज नगरपालिका र बन्दीपुर गाउँपालिका बीच समेत सहमति भएको छ। स्वीकृत बजेटमध्ये ब्याज नगरपालिका 14 अन्तर्गत दमौली केशवटार सुखौरा खण्डको सडक स्तरोन्नतिका लागि 13 करोड रुपैयाँ खर्च गरिनेछ। बाँकी 2 करोड रुपैयाँ बन्देपुर गाउँपालिका 3 र 6 अन्तर्गत पर्ने डाँडखोला खहरे बुद्धसिंह सडक खण्डको स्तर उन्नतिमा खर्च गरिनेछ। उक्त रकमबाट सम्बन्धित सडक खण्डको लागत अनुमान तयार गरी स्तरोन्नतिको काम अघि बढाइनेछ। यसबाट ब्यास नगरपालिका 14 तथा बन्देपुर गाउँपालिका 2 र 6 का बासिन्दा प्रत्यक्ष लाभान्वित हुनेछन्। तपाई यति बेला रेडियो मनासलु एफएम 103.9 मेगाहर्जमा बेलुकी 7 बजेको मनासलु खबर सुनिरहनु भएको छ। खबरको श्रृङ्खला अझै बाँकी छ, एकैछिन विश्रामको पालो।
जहाँ विश्वास छ, मनले चिताएको इच्छा पूरा हुन्छ। जय मनोकामना भगवती। कतै विश्वासले त कतै यहाँका मनोरम दृश्यले तान्छ। कोही भन्छन् माताको दर्शन गर्न पनि केही कारण चाहिन्छ। भक्ति, आस्था र विश्वासलाई जोड्दै तपाईको सेवामा सदा तत्पर नेपालकै पहिलो केबल कार मनोकामना केबल कार, बाल वृद्ध अपाङ्ग मैत्री केबल कार, मनोकामना केबल कार।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ हुन्न त?
हुन्छ हुन्छ, ल हुन्छ।
हुन्छ हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुहोस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, ढाँचा फाट्ने वा पहिल्यै फाटेको छ भने ढाँचा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेडियो मनासलु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा सदस्यले संसदमा उठाएको जिज्ञासाको उत्तर दिनका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्नुभएको छ। विपक्षी दलका सांसदहरूले यसअघिका अधिकांश बैठकमा प्रधानमन्त्रीबाट जवाफ आउनुपर्ने मागसहित रुलिङका लागि अनुरोध गर्दै आउनु भएको थियो। सभामुख अर्यालले प्रतिनिधि सभाको नियमावली 2083 को प्रतिवेदन 56, 57, 58, 59 र 60 बमोजिम प्रतिनिधि सभाका सदस्यहरूको जवाफ दिनका लागि प्रधानमन्त्रीलाई सोमबारको बैठकमा निर्देशन गर्नुभएको हो। यस अघि जस्तै सोमबारको बैठकमा पनि विपक्षी सांसदहरूले उठेर विरोध जनाउनु भएको थियो। विपक्षी सांसदहरूले विरोध जनाएपछि सभामुख अर्यालले प्रतिनिधि सभाको नियमावली 2083 को नियमित 56 अनुसार प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्वपूर्ण विषयका प्रश्न सोध्नका लागि प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गरिनेछ भन्ने प्रावधान बमोजिम आफ्नो गम्भीर ध्यानाकर्षण गरेको स्पष्ट पार्नुभयो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान तथा कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मध्यम वर्षा भइरहेको जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका धेरै स्थान तथा कोशी र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको र एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा धेरै भारी वर्षा रहेको छ। मंगलबार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनास्लु खबरको अन्त्यमा एउटा विदेशको समाचार। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियासँगको वार्षिक संयुक्त सैन्य अभ्यासमा जारी कटौती गर्न पेन्टागनलाई निर्देशन दिनुभएको छ। दक्षिण कोरियाले इरान विरुद्धको अमेरिकी युद्धमा सहयोग गर्न अस्वीकार गरेको तथा उत्तर कोरियाली नेता किम जोङ उनसँग आफ्नो सम्बन्ध राम्रो रहेको भन्दै ट्रम्पले त्यस्तो निर्देशन दिनुभएको हो। ट्रम्पले आइतबार सामाजिक सञ्जालमा लेख्दै सोमबारदेखि सुरु भएको संयुक्त सैन्य अभ्यास महँगो हुनुका साथै उत्तर कोरियाका लागि पूर्ण रूपमा अनुपयुक्त र शत्रुतापूर्वक सन्देश भएको बताउनु भएको छ। उहाँले आफ्नो पहिलो कार्यकालमा उत्तर कोरिया अहानिकारक र सम्मानजनक रहेको दावी गर्नुभयो। ट्रम्पका अनुसार उहाँले हालै दक्षिण कोरियाली राष्ट्रपतिसँग इरानको आणविक निशस्त्रीकरण प्रयासमा अमेरिकालाई सहयोग गर्ने बारे सोध्नु भएको थियो, तर दक्षिण कोरियाले त्यसमा असहमति जनाएको उहाँको भनाइ छ। यो निर्णय दक्षिण कोरियासँगको अमेरिकी सुरक्षा गठबन्धनप्रति ट्रम्प प्रशासनको दृष्टिकोणमा आएको महत्वपूर्ण परिवर्तनको रूपमा देख्न सकिन्छ। यसअघि मे महिनामा पेन्टागनमा भएको बैठकमा रक्षा मन्त्री हेगसेथले दक्षिण कोरियाको रक्षा खर्च बढाउने प्रतिबद्धता र कोरियाली प्रायद्वीपको सुरक्षामा नेतृत्वदायी भूमिका निर्वाह गर्ने तयारीको प्रशंसा गर्नुभएको थियो। विदेशको खबरसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकिन लाग्यो। बिदा माग्नु अघि यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गोर्खामा सवारी नियम उल्लङ्घन गर्ने 510 सवारी कारवाहीमा साउन महिनामा मात्रै 4,52,000 रुपैयाँ राजस्व सङ्कलन। गोर्खामा अवैध रूपमा प्राकृतिक स्रोत साधन दोहन गरी ओसार पसार गर्ने दुईवटा ट्र्याक्टर प्रहरी नियन्त्रणमा लिई कारवाही। गोर्खा घर भएका नेपाल वायु सेवा निगमका कर्मचारी पाण्डेसहित दुईजना प्रहरी नियन्त्रणमा। र दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास घटाउन ट्रम्पको निर्देशन। मुख्य मुख्य खबरका शीर्षकसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकियो। तपाई 7:30 बजेपछि रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा साझा खबर सुन्न सक्नुहुनेछ। समाचार कक्षबाट अहिलेका लागि म अस्मितालाई बिदा दिनुहोस्। नमस्कार।